हेलो, नमस्कार। म रामकुमार उपाध्याय, म लेखक हुँ, मोटिभेटर हुँ, रिसर्चर हुँ। मैले अनेकौँ किताबहरू रिसर्च गरेर लेखिसकेको छु, केही प्रकाशन पनि भइसकेका छन्, बजारमा पनि छन्। त्यसै क्रममा म लगभग 2-3 महिनादेखि केही शिक्षकहरूसँग, शिक्षकसँग सम्बन्धित व्यक्तिहरूसँग, शिक्षासँग सम्बन्धित व्यक्तिहरूसँग धेरै भेटघाट गरिरहेको छु। धेरै स्कुल मेरो अहिले जान आउन भइरहेको छ। निकै स्कुलहरूसँग सम्बन्धित भएर म हिँडिरहेको छु। आफ्नो पुस्तकको बारेमा पनि कुरा गरिरहेको छु। मैले रिसर्च गरेर एउटा धेरै वर्ष लगाएर, 17-18 वर्ष लगाएर रिसर्च गरेर एउटा किताब निकालेको छु, जुन समाजमा मैले अत्यन्तै जटिलतापूर्वक समस्या देखेँ। त्यो समस्याको निवारण, त्यो समस्याबाट बच्नको लागि, समाजलाई उत्प्रेरणा गर्नको लागि, त्यस्ता प्रकारका फेरि कुनै प्रकारको घटना नहोस्, परिवार विखण्डन नहोस्, पति पत्नीमा त्यस्ता प्रकारका घटिया क्रियाकलाप नहुन् भनेर मैले एउटा किताब बजारमा ल्याएको छु। त्यो किताबको नाम छ प्लिज don't divorce. Divorce गर्नु हुँदैन। डिभोर्सले धेरैजनालाई पीडा दिएको छ। पति पत्नीले पीडा झेलेका छन्, मातापिताले पीडा झेलेका छन्। त्यसमा सबैभन्दा धेरै पिसिएर अत्यन्तै पीडा झेल्ने बालबालिका हुन्छन्। मातापिताहरू वर्षौँ वर्षसम्म युद्ध गर्छन्, झगडा गर्छन्, विवाद गर्छन्। उनीहरू बच्चाहरूलाई कति पढ्नको लागि कति डिस्टर्बेन्स हुँदो होला, कति तकलिफ हुँदो होला, स्कुल कुन मनोदशामा जान्छन्, ती सबै कुराहरू मैले ध्यान राखेर रिसर्च गरेँ। अनेकौँ समुदाय, अनेकौँ जात जाति, भाषा भाषी र भारतको धेरै स्टेटहरू, प्राय सबै स्टेट, नेपालका 68 जिल्ला म घुमेँ यही कुरालाई लिएर। र मैले बजारमा ल्याएको पनि छु। कतिपय व्यक्तिहरूले राम्रो भनेर मलाई प्रोत्साहन पनि दिएका छन्। तर आजको विडम्बना, मैले आज यो भिडियो बनाउनै पर्ने बाध्यता चाहिँ मेरो के भयो भन्दाखेरि, जो व्यक्ति शिक्षासँग जोडिएको छ, जो व्यक्ति शिक्षक छ, जो व्यक्ति विद्यार्थीलाई पढाउँछ, त्यो व्यक्ति नै के भन्छ भने किताब पढ्ने अवस्थै छैन, किताब पढ्नुपर्ने कारणै छैन, किताब आजभोलि कोही पढ्नै चाहँदैनन्, इभन विद्यार्थी पनि किताब पढ्न चाहँदैनन् भनेर त्यही शिक्षालयमा बसेर ऊ त्यसो भन्छ भने यस्ता प्रकारका गैर जिम्मेवाराना कुराहरू शिक्षकले गर्छ भने यो शिक्षा पद्धतिको हाम्रो समाज कहाँ पुग्दैछ भन्ने एउटा डरलाग्दो पाटो मैले यो 1.5-2 महिनाभित्रमा देखेँ। जति स्कुलमा म गइरहेको छु, हुन त जुन जुन शिक्षकहरूले सुन्नुहुन्छ होला, सुनेर दुःख लाग्ने, उहाँहरूलाई दुःख लाग्छ होला, मेरा मित्रहरू मलाई क्षमा गर्नुहोला, तर यो हकिकत, यो रियलिटी भइसकेको छ। जो व्यक्तिले धेरैभन्दा धेरै किताब पढेर धेरैभन्दा धेरै इन्फर्मेसन टेक्नोलोजी, साइन्सका कुराहरू आएको छन्, हरेक नयाँ नयाँ कुराहरू किताबद्वारा बजारमा आइरहेको छ। तर त्यो जसले इन्फर्मेसन विद्यार्थीसम्म पुर्याउनु पर्ने त्यो व्यक्ति नै टिचरले किताबै पढ्न चाहँदैन, किताबै पढ्नु आवश्यक छैन, आजभोलि मोबाइलमै सबै थोक भइहाल्छ। यदि मोबाइलमै सबै थोक हुन्छ भने किन त्यो स्कुल चलाउने, किन सरकारको पैसाको नाश गर्ने, किन बच्चाहरूलाई दुःख दिने, घर घरमा मोबाइल दिएर ल है मोबाइल हेरेर डिग्री गर भन्दा भइहाल्यो नि। आज अमेरिका हामीभन्दा 250 वर्ष अगाडिको डेभलप भइसकेको कन्ट्री, जो विकासको चरम उन्मुखमा पुगेको कन्ट्री, प्रत्येक हप्ता उहाँको किताब त्यो सिटीहरूमा बेस्ट सेलर भएर पत्रिकामा, न्युजमा आइरहन्छ किताब। के त्यो देशमा यो टेक्नोलोजी, यो मिडियाको टेक्नोलोजी, इन्फर्मेसनको टेक्नोलोजी, हात हातमा मोबाइलको टेक्नोलोजी पुगेको छैन होला? यदि पुगेको छ, त्यही मोबाइलले मात्रै, त्यही ल्यापटपले मात्रै, त्यसैले मात्रै, मिडियाले मात्रै सबै थोक इन्फर्मेसन दिन्छ, नलेज दिन्छ, ज्ञान दिन्छ। गुगलले सबै थोक दिइराखेको छ भने किताब किन लेखिराखिएको छ? बच्चाहरूलाई त्यो गुगलबाट पढाउनुहोस्। बच्चाहरूलाई किन त्यो म्याथ, साइन्स, सोसियल दुनियाँभरको त्यो पढाइरहनु पर्यो? यदि होइन किताबै पढ्नुपर्छ भने किन शिक्षकहरू, गार्जनहरू यसो भनिरहेका छन् किताब पढ्नै चाहँदैन कोही पनि? यो के हो? यो हामी कुन दिशामा गइरहेको छौँ? दो धारका दो धारमा हामी जीवन बाँच्ने कोसिस गरिरहेका छौँ। यो अत्यन्तै दुःखदायी कुरा हो। शिक्षकहरूले यो विषयमा बुझ्नुपर्छ। शिक्षा मन्त्रालयले पनि यो विषयमा बुझ्नुपर्छ। सर्वे गर्नुपर्ने हुन्छ, कुन शिक्षक पढाउने योग्य छ कि छैन। जो व्यक्ति आजभन्दा 20 वर्ष अगाडि एउटा सब्जेक्टमा पढेर आयो, त्यो सब्जेक्ट उसले तोता जस्तो, गोपीकृष्ण कहो भने जस्तो उसले रटिराखेको होला। त्योदेखि अलावा ऊ पढाउन पनि सक्दैन, त्योदेखि अलावा उसँग नलेज पनि छैन। त्यस्तो शिक्षकले पढाएको विद्यार्थी भोलि गएर के बन्छ? शिक्षक भनेको कत्रो ठुलो महान एउटा विद्वता हो। उसले विद्वता बोकेको हुनुपर्छ। उसँग आचरण, उसँग नैतिकता, उसँग जिम्मेवारी, उसँग ज्ञान, उसँग शिक्षा सबै थोक हुनु पर्यो। बच्चाले त त्यही चाहन्छ नि, मेरो सर त हिरो हुनुहुन्छ, सबै थोक जान्नुहुन्छ। तर शिक्षकले अध्ययनै नगर्ने, आएका इन्फर्मेसनहरू नै नहुने हो। यदि किताब पढेर केही पनि हुँदैन, किताब पढेर केही बन्न सकिँदैन भने ती डक्टरहरू कसरी नपढिकन बने त? कतिवटा किताबका ठेली पार गरेर तिनीहरूले ती डक्टर भयो होलान्, ती इन्जिनियर भयो होलान्, ती चार्टेड एकाउन्टेन्ट भयो होलान्। यदि त्यो सत्य हो भने कुनै लेखकले कुनै विषयलाई लिएर किताब लेख्छ भने उसले पनि केही न केही खोज गरेको हुन्छ, केही न केही अनुसन्धान गरेको हुन्छ, त्यो काम लाग्ने चिज हुन्छ, त्यो समाजलाई, मनुष्यलाई, हाम्रो देशलाई काम लाग्छ। हामीले त्यो पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आज मलाई यो अत्यन्तै आज 2-3 दिनदेखि यो पीडा म बुनिरहेको थिएँ। धेरैवटा शिक्षकहरूले बारम्बार यी कुराहरू मलाई दोहोऱ्याउनु भयो कि आजभोलि किताब को पढ्छ सर, किताब पढिरहने आवश्यकै छैन, मोबाइलमै सबै थोक हुन्छ। यदि मोबाइलमै सबै थोक हुन्छ भने कुन कुन किताब पढ्नुभयो मोबाइलबाट, कुन कुन टेक्नोलोजी मोबाइलबाट लिइसक्नुभयो तपाईँले, त्यो चाहिँ बुझौँ न त, त्यो बच्चालाई इन्फर्मेसन दिउँ न त, त्यो पनि विद्यार्थीहरूलाई पनि त्यो सिकाउँ। किन म्याथ, यी साइन्स, यी सोसियल, यी के के जाति 8-10 वटा सब्जेक्ट हामी पढाइरहेका छौँ बेमतलबमा? नपढाउँ, हामी मोबाइलबाटै टेक्नोलोजीबाटै सबै थोक गरौँ, गुगलबाटै सिकाउँ। ल घरमै बस नानी हो, गुगलबाटै पढ, त्यहीँबाट डिग्री गर। सरकारको यत्रो बिघ्न ठुलो बजेट, यत्रो बिघ्न ठुलो शिक्षामा लगानी छ, त्यो किन गर्ने? मलाई अत्यन्तै दुःख लाग्यो। प्रत्येक शिक्षकले, प्रत्येक शिक्षासँग जोडिएको व्यक्तिले किताब पढ्नुपर्छ। बजारमा कुन कुन नयाँ किताब आयो, के के टेक्नोलोजीको किताब आयो, के के इन्फर्मेसनको किताब आयो, हाम्रा देशका इतिहासका किताबहरू, हाम्रा देशका संस्कृतिका किताबहरू, हाम्रा देशका धर्म, जात जाति, भाषा भाषीका किताबहरू हामीले पढ्नुपर्छ। हामी समग्र एउटै मानव हौँ। हरेक धर्म, हरेक जाति, हरेक भाषा, हरेक भाषी जो पनि सबै मानव हो, तिनको बारेमा जान्न जरुरी हुन्छ शिक्षकले। एउटा शिक्षक भएर विद्यार्थीलाई दिने के के चाहिँ बोकेको छ त उसँग, कि एउटा सब्जेक्ट मात्रै हो? म अत्यन्तै पीडा भएर चाहिँ मैले आज यो भिडियो बनाएँ। शिक्षकवर्गहरूले सुनिदिनु होला, बुझिदिनु होला। पढ्न जरुरी छ, अध्ययन गर्न जरुरी छ, आध्यात्मिक चिन्तन गर्न जरुरी छ। ज्ञान नभइकन एक सरो किताब पढेर विद्यार्थीलाई पढाएर त्यो ज्ञान पाउँदैन उसले। उसले जीवन अगाडि चलाउनु छ। तपाईँ शिक्षक कुनै पार्ट्स या कोही फ्याक्ट्रीमा उद्योगमा कोही सामान बनाइरहनु भएको छैन। तपाईँ एउटा मानवलाई एउटा समाजमा भोलि आउने मानवलाई तयार गरिरहनु भएको छ। तपाईँ एकदम सही तरिकाले आफ्नो ड्युटी पुरा गर्नुहोस्। नलेज धेरै हुनुपर्छ। विद्यार्थीलाई सब्जेक्टको सँगसँगै अन्य कुराहरू पनि सिकाउनु पर्ने हुन्छ। आज हाम्रो शिक्षा क्षेत्र यति धराशायी भएको छ, बच्चाहरू न अनुशासित छन्, न नैतिक छन्, न संस्कृति बुझ्छन्, न धर्म बुझ्छन्, न चाहिँ सम्मान बुझ्छन्। यो अवस्था पुगेको कसले हो? शिक्षाद्वारै होला, मातापिताद्वारा होला, शिक्षकद्वारा होला। हामीले यो विषयमा चिन्तन गर्नुपर्छ, देशको बारेमा सोच्नुपर्छ, भविष्यको बारेमा सोच्नुपर्छ। कसैले नरिसाइकन यो भिडियो सुनिदिनु होला। सो अध्ययन गर्ने, सेल्फ स्टडी गर्ने बानी बसालौँ। रोएर कराएर कसरी हुन्छ, आधी घन्टा एक घन्टाको लागि भए पनि बानी बसालौँ। केही पढ्न मन लाग्दैन भने हाम्रा संस्कृतिका किताबहरू छन्, हाम्रा इतिहासका किताबहरू छन्, हाम्रा जात जाति भाषा भाषीका किताबहरू छन्, ती भए पनि पढौँ, ताकि हामी हाम्रो सन्ततिलाई ठिक ठिक सन्देश दिन सकौँ। हामी जहिल्यै पछाडि परेको देश, गरिब देश भनिरहनु पर्ने हामी कहिले शिक्षित हुन्छौँ, हामी कहिले उच्च हुन्छौँ, हामी कहिले सम्मानित हुन्छौँ? हामीले त्यस्तो प्रडक्ट निकाल्नु पर्यो। हामीले पढाएका विद्यार्थीहरू त्यस्ता बनुन्, विद्वान बनुन्। यति भन्दै म आफ्नो भन्न खोजेका कुराहरूलाई यहीँ टुङ्ग्याउँदैछु। कसैलाई मेरो भनाइमा दुःख लाग्यो भने मलाई क्षमा गर्नुहोला। आफ्नो जिम्मेवारी के हो त्यो दायित्व पुरा गर्ने प्रत्येक नागरिकले सुरु गर्यौँ भने हाम्रो देशमा समस्या रहँदैन, हामी सुखी हुन्छौँ, हाम्रो बालबच्चाहरू सुखी हुन्छन्। हाम्रो बालबच्चाहरूलाई इमान्दार हुन, नैतिकवान हुन, राम्रो आचरण सिकाउने प्रयत्न गरौँ सबैजनाले। अभिभावकहरूले यो बुझ्न जरुरी छ। धन्यवाद। यति भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। सुनिदिनेहरूले सेयर गरिदिनु होला, सबै माझ पुगोस्। Thank you very much. धन्यवाद।